राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नेपाली क्रिकेट टिमको जर्सी लगाएर संसद बैठकमा सहभागी भएका छन्। आइसिसी टी20 विश्वकप अन्तर्गत नेपालले मंगलबार राति आफ्नो पहिलो खेल खेल्दैछ। दोस्रो पटक विश्वकपमा सहभागी भएको नेपाली टोलीको उत्साह जगाउन रास्वपाका सांसदहरू जर्सीसहित प्रतिनिधि सभा बैठकमा सहभागी भएका हुन्। नेपालले यसअघि सन् 2014मा विश्वकप क्रिकेट खेलेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीका अनुसार सोमबार नै सबै सांसदहरूलाई जर्सी लगाएर आउन दलको तर्फबाट सूचना पठाइएको थियो। रास्वपाका सांसदहरूसँगै श्रम मन्त्री डीपी अर्यालले पनि नेपालको जर्सी लगाएका थिए। टी20 विश्वकप क्रिकेटमा आज नेपालले अमेरिकाको डालास स्थित ग्रान्ड प्रिएरी क्रिकेट रङ्गशालामा नेदरल्यान्ड्स विरुद्ध राति 9:15 बजे पहिलो खेल खेल्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रतिनिधि सभाको बैठकबाटै नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई शुभकामना समेत दिएका छन्।
आज विश्वकप खेल्दै गरेको राष्ट्रिय टोली त्यहाँ देश भेटिन्छ सायद। त्यहाँ देशको लागि फर्किएको, खेल्नको लागि फर्किएको सोमपाल कामीलाई देशले स्वागत गर्छ र टोलीले खेल्न दिन्छ। यो घुम्दै आयो र टोलीमा पर्यो भनेर खिचिट्युरी पनि गर्दैन। अरू सबै त्यहाँ हेर्नुहोस्, यादव, झा, शाह, पौडेल सबै साथमा मिलेर खेलिरहेको छ। त्यसैले हामीले आज देश खोज्ने हो भने क्रिकेट टोलीमा पाउँछ।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
सम्माननीय सभामुख महोदय, अमेरिकन फिलोसोफर सिडनी जे ह्यारिसले यो डिलिङ विथ डिलेमा भन्ने किताबमा भनेको छ कि हामी उग्र राष्ट्रवादले भन्दा पनि कठोर देशप्रेमले देश बनाउँछ भनेर। उग्र राष्ट्रवादमा जे छ सबै ठिक छ भनेर भन्छ, कठोर देशप्रेममा चाहिँ जे गलत छ त्यसलाई सुधार्नुपर्छ भनेर भन्छ। अहिले कर्मचारीको उत्साहमा देश खोज्न जाँदाखेरि भेटिँदैन, निजी क्षेत्रको लगानीमा देश भेटिँदैन, सबै ठाउँमा हेर्न जाँदै गर्दा, बजारमा हेर्न जाँदा देश भेटिन गाह्रो छ, सदनमा त झनै गाह्रो छ, किनकि यहाँ सबैले सबैलाई सिद्ध्याउने प्रयासमा छन्। तर आज विश्वकप खेल्दै गरेको राष्ट्रिय टोली त्यहाँ देश भेटिन्छ सायद। त्यहाँ देशको लागि फर्किएको, खेल्नको लागि फर्किएको सोमपाल कामीलाई देशले स्वागत गर्छ र टोलीले खेल्न दिन्छ। यो घुम्दै आयो र टोलीमा पर्यो भनेर खिचिट्युरी पनि गर्दैन। अरू सबै त्यहाँ हेर्नुहोस्, यादव, झा, शाह, पौडेल सबै साथमा मिलेर खेलिरहेको छ। त्यसैले हामीले आज देश खोज्ने हो भने क्रिकेट टोलीमा पाउँछ। टोलीलाई शुभकामना दिँदै सबैजनालाई